अब यो बुकमा थाहा छ भने यहीँ वरिपरिको मान्छेमा थाहा हुन्छ, बाहिर मान्छे थाहा हुँदैन बाहिर। अनि यो बुकहरू सबै यहाँ थियो यसरी। अनि यहाँ भित्रको यो पनि यहाँ थियो। दुईजना हुनुपर्छ, यहाँबाट सामान त्यहाँ पास, सामान पास गरेर लग्यो यो चाहिँ होइन।
अँ।
ए यो हो ल, यो बुकमा
हो। हजुर।
यो दिनको 300 रुपियाँ हाम्रो बन्यो हो कि।
हजुर।
अनि यो बुकमा अस्ति शुक्रबार शनिबारको पैसा यो बुकमा हालेको थियो, 4-5वटा बुकमा।
हजुर।
अब यो बुकमा थाहा छ भने यहीँ वरिपरिको मान्छेमा थाहा हुन्छ, बाहिर मान्छे थाहा हुँदैन बाहिरको चोरलाई।
हजुर। अनि हजुरको शुभ नाम?
मेरो नाम प्रदीप विष्ट।
प्रदीप विष्ट है। यो होटल गरेर बस्नु भएको रहेछ है। कति बजीतिर घटना भएको हजुरलाई केही थाहा छ कि?
यो घटना भएको चाहिँ थाहा भएन। हामी 9:30 बजे यहाँबाट घर गएको बन्द गरेर, अनि बिहान लगभग लगभग 4:30-35 जति भएको थियो।
हजुर। हजुर।
पैसा आएर त्यो खोलेँ, त्यो सटर खोलेँ, अनि यो सटर खोल्दा पो सबै थरफर छ।
ए।
यो यहाँ थियो खाली,
हजुर।
यो पुरै यसमा थियो, यहाँ भएको कागज जति सबै यसमा थियो, त्यहाँ पैसा थिएन, यसमा कार्ड थियो।
उम्,
अनि यो बुकहरू सबै यहाँ थियो यसरी। अनि यहाँ भित्रको यो पनि यहाँ थियो, यो पनि यहाँ थियो।
त्यो पैसा खोजेको होला सायद।
यो पैसा झिक्यो, यसमा पनि पैसा थियो, यो पनि यिनै थियो।
अँ।
यो पहिला पहिला बुकहरू यो पनि यिनै थियो। अनि यो बुक पनि यिनै थियो। यो थाहा पाउने मान्छेलाई नै हो यो बुकमा पैसा हालेको छ भनेर। सबै यो छरपुर थियो। अनि त्यो झ्याल पुरै खोलिएको थियो। फेरि चोर्ने एकजना मात्र होइन, दुईजनाभन्दा बढी नै हो।
यही झ्याल दुईजना।
किनभने यो ठाउँमा सानोतिनो मान्छे मात्र छिर्छ, ठुलो मान्छे छिर्दैन, हाम्रो जस्तो मान्छे छिर्दैन होइन।
अँ।
यो केही पनि भएको छैन, जस्तो छ त्यस्तै। यो अलि मोटो मान्छे छिरे भए यो ढल्ने सम्भावना हुन्थ्यो, केही पनि भएको छैन।
अँ।
दुईजना हुनुपर्छ, यहाँबाट सामान त्यहाँ पास, सामान पास गरेर लग्यो यो चाहिँ होइन।
अँ।
त्यति हो, अरू त खासै।
के अब चोरीलाई समात्ने सम्भावना कतिको छ त दाइ?
अब त्यो त पुलिसको काम हो नि।
पुलिसको काम हो।
उतिर ल मसिगाउँतिर छ अरे भन्ने बित्तिकै म बाइक ठ्याक्क भ्यायो समातेर लिएर आइहालेँ। पोको बोकेर हिँडिरहेको रहेछ।
के भन्यो एकान्त पुलिसले के भन्यो?
ल ल ल भन्नु त एकचोटि फोन गर्नु त फेरि।
कति नम्बर राई?
उता नम्बर 98 41।
बोलाइहाल्यो हुन्छ नि बरु।
तपाईँको गाडीमा हिँड्ने भाइ हो? अहिले कता हुनुहुन्छ त?
ओ हेर्नु,
ए वहीँ हो। कति बजे हो यो यस्तो घटना भएको?
घटना त खै कति बजी भएको?
अब राति घटना घट्यो, हामीले चाहिँ 4:30 बजी थाहा पायो।
4:30 बजे।
एकान्त यो किर्तपुरको नम्बर हो,
त्यो अघि त्यो लेख्नु,
अघि त्यहाँ लेख्ने।
त्यसकै नम्बर।
ल एकपल्ट गर्नु।
खोइ त यहाँ पसल चोरी भयो अरे। चोरी पनि खै बियर सियर फुटी सुटी यस्तो यस्तो चोरी आएर अनि पैसा सैसा अलिअलि उयो झ्याल फुटाएर पठायो।
बाहिर हेरेको अरे, यो निकालेर उताबाट हानेर यो फुटाएर अनि एउटा मात्रै चुकुल।
यो ए उताबाट पछाडिबाट हानेको रहेछ। हजुर। अन्त नि त्यहाँको निकालेको रहेछ क्या।
ए सर, मैले अघि त्यो चोरी भएको पसल भन्ने छ नि,
मसिगाउँ बस्दा होइन,
ए मान्छे पठाइदिएँ हजुर, यहाँ एउटा। ए हस् हस् सर, हस् हस् हजुर, हस् हस्।
एउटा कुरा याद गर्नु, तिमीलाई फुटी चस्मे दिएको यहाँबाट झिकेर, तँलाई चाहिँ मैले फुटी यहाँबाट झिकेर दिएको हो। त्यो बेला मैले मुनि हेरिनँ। बिहान आएर त्यो पुलिसले पनि एपी पनि चोर्या हो भनेर भन्दाखेरि एपी चाहिँ मलाई थाहा भएन भने तैँले चाहिँ अहिले भर्खर एपी खाएको भनिस् होइन, सरासर गलत भनिस् क्या तैँले।
मैले एपी नै मागेर एपी नै
तैँले एपी होइन, मैले तँलाई फुटी दिएको, यति कुरा याद गर। मैले तँलाई पहेँलो र मेरो तैँले सत्तरी दिएको मलाई,
बेल्ट र फुटीको चाहिँ त्यहाँ एपीको चाहिँ त्यहाँ
पैसा खान्छाको पैसा
छ भने त्यही छ, फोटो त्यही फालेको छ त।
मैले फुटी दिएको क्या।
फुटीमा छ त्यहाँ, ऊ पनि एपी पनि छ, फुटी पनि छ, एपी दुइटै छ त्यहाँ।
के के चोरी भएको छ यसो भन्न सक्नुहुन्छ?
चोरी त अब पैसा भयो 14-15 हजार, चुरोट 10 बट्टा, रिचार्ज कार्ड दुईवटा, वाइवाई चाउचाउ,
हजुर। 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 वाइवाई चौचौ।
त्यति हो, त्योभन्दा धेरै त होइन।
फेला परेको छैन अहिले त्यो चोर्ने मान्छे?
छैन। ऊ बिहान यहाँ थियो, ऊ गायब भएको भएर उसलाई सँग गरे। अब मलाई पुलिसबाट चौकीबाट नि यति ऊ भएर पनि सम्पर्क गर्नु भनेर अहिले बोलाइरहेको छ। अब के गर्ने?
गाडीमा काम गर्ने साथीहरूले हो कि?
होइन, यो चिनेकै हो, चिनेकै हो भने किनभने कुन चाहिँ बुकमा कति पैसा राखेको छ भनेर यो हामीलाई स्टाफ बाहेक अरूलाई थाहा
चिनेकै हो?
यो तेरो पसलमा आएर सब
हुँदैन।
ए
देखाए मान्छे हो।
यो यहाँ यो पसलमा सबै थाहा पाउने मान्छे नै हो।
हजुर।
किनभने यस्तो बुकमा कुनमा कुनमा पैसा हालेको छ भनेर थाहा पाउँछ। अर्को बुक खोइ यहाँ सेट
त्यति मात्रै उठायो। बाहिरको चोर आएको के पनि बाँकी राख्दैन यहाँ।
समितिको बुक खोइ, समितिको बुक खोइ,
के खोज्या त अहिले?
समितिको बुक त्यहाँ
यो के त त्यो? मच्छे नारायण त्यो होइन रहेछ। भरातिर हेर्नु,
समितिको बुक भयो भने क्या
समितिको बुकै छैन त खै त।
बिहान बुकमा कति पैसा छ भनेर थाहा पाउन त त्यो अब यहीँको जाने देखा मान्छे नै हो। तपाईँले बुक यतै पाउनु न पाउने कि हतार नगर्ने।
तपाईँलाई खानु
बस
के दाइ
सुपारी र एउटा करेन्ट दिनु रे। एउटा करेन्ट म दिन्छु, त्यहाँबाट सुपारी दिनु।
ए यो हो ल, यो बुकमा
हो। हजुर।
यो दिनको 300 रुपियाँ हाल्नुपर्ने हो कि।
हजुर।
अनि यो बुकमा अस्ति शुक्रबार शनिबारको पैसा यो बुकमा हालेको थियो, 4-5वटा बुकमा।
हजुर।
अब यो बुकमा थाहा छ भने त यहीँ वरिपरिको मान्छेमा थाहा हुन्छ, बाहिर मान्छे थाहा हुँदैन, बाहिरको चोरलाई।
हजुर। अनि हजुरको शुभ नाम?
मेरो नाम प्रदीप विष्ट।
प्रदीप विष्ट है। यो होटल गरेर बस्नु भएको रहेछ है। कति बजीतिर घटना भएको हजुरलाई केही थाहा छ कि?
यो घटना भएको चाहिँ थाहा भएन। हामी 9:30 बजे यहाँबाट घर गएको बन्द गरेर, अनि बिहान लगभग लगभग 4:30 35 जति भएको थियो।
हजुर। हजुर।
पैसा आएर त्यो खोलेँ, त्यो सटर खोलेँ, अनि यो सटर खोल्दा पो सबै थरफर छ।
ए
यो यहाँ थियो खाली,
हजुर।
यो पुरै यसमा थियो, यहाँ भएको कागज जति सबै यसमा थियो, त्यहाँ पैसा थिएन, यसमा कार्ड थियो। अनि यो बुकहरू सबै यहाँ थियो यसरी। अनि यहाँ भित्रको यो पनि यहाँ थियो, यो पनि यहाँ थियो,
त्यो पैसा खोजेको होला सायद।
यो पैसा झिक्यो, यसमा पनि पैसा थियो, यो पनि यिनै थियो। यो कैला कैला बुकहरू यो पनि यिनै थियो। अनि यो बुक पनि यिनै थियो। यो थाहा पाउने मान्छेलाई नै हो यो बुकमा पैसा हालेको छ भनेर। सबै यो छरपुर थियो। अनि त्यो झ्याल पुरै खोलिएको थियो। फेरि चोर्ने एकजना मात्र होइन, दुईजनाभन्दा बढी नै हो।
यही झ्याल दुईजना।
किनभने यो ठाउँमा सानोतिनो मान्छे मात्र छिर्छ, ठुलो मान्छे छिर्दैन, हामी जस्तो मान्छे छिर्दैन होइन।
अँ।
यो केही पनि भएको छैन, जस्तो छ त्यस्तै। यो अलि मोटो मान्छे छिरे भए यो ढल्ने सम्भावना हुन्थ्यो, केही पनि भएको छैन।
अँ।
दुईजना हुनुपर्छ, यहाँबाट सामान त्यहाँ पास, सामान पास गरेर लग्यो हो यो चाहिँ होइन।
अँ।
त्यति हो, अरू त खासै
के अब चोरीलाई समात्ने सम्भावना कतिको छ त दाइ?
अब त्यो त पुलिसको काम हो नि।
पुलिसको काम हो।
पर्दैन कि कसले बोलाएको उसलाई?
ल हुन्छ दाइ, धन्यवाद है हजुरलाई।
नाटक नगर्ने।